झाँक्री र भिम रावल प्रवृत्ति भनेको एउटै हो, ती लगातार विरोधमा थिए हो। अब तिनीहरू त जाने नै भयो नि त, अब तिनीलाई हामीले कसरी यहाँ रहनुहोस् भनेर भन्ने। अस्ति भर्खर पहिलो प्रतिनिधि सभाको बैठकमा भीमरावलले भन्नुभयो कि केपी ओलीको कुन पार्टी हो, त्यो एक दिन अगाडिको कुरा, 23 गतेको कुरा। 24 गते बिहान नेकपा एमालेको उहाँ त अध्यक्ष, म त मतलब गरे उपाध्यक्ष, उहाँलाई काँधमा बोक्छौँ, यसलाई सफल बनाउँछौँ। अब कुन दिनको कुन कुरा तपाईँ सत्य मान्नुहुन्छ?
सर्वोच्चले अप्ठ्यारो पारिदियो त, त्यस्तै त भन्नु पर्यो नि।
नै अप्ठ्यारो त पर्छ भन्ने कुरा त षड्यन्त्रकारीले बुझ्नु पर्यो। माओवादी केन्द्रको स्थायी कमिटीको बैठकमा भीमरावलको के काम थियो त? उहाँ त नेकपा एमालेको हुनुहुन्थ्यो नि। उहाँहरूको बैठक चलिरहेको बेलामा भिम रावल गएर त्यसपछि अनि माओवादी केन्द्रमा हिजो भएका नेताहरू जो अहिले केपी शर्मा ओलीको नेकपा एमालेलाई नै मान्छौँ भन्नुभयो, स्पष्टीकरण तुरन्त सोधियो नि त।
त्यो नेपाल कम्युनिस्ट पार्टी साबिकको नेकपा र नेपाल कम्युनिस्ट पार्टी एमाले त दुईवटा फरक फरक पार्टी थिए। केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, अब सर्वोच्च अदालतको पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो। अदालतको निर्णयले नेपाल कम्युनिस्ट पार्टी भन्ने आजको दिनमा छैन। त्यो सिद्धिसकेको गइसकेको त्यो भूतलाई चाहिँ आज नेपाल कम्युनिस्ट पार्टी एमालेमा ल्याएर तपाईँहरू बहुमतको नाममा माधव कुमार नेपालहरूलाई पेल्दै हुन्छ। त्यहाँ भएको विवाद चाहिँ यहाँ ल्याएर किन उहाँहरूलाई पेल्ने?
होइन, नेकपा होइन, त्यस आधारमा होइन, त्यो त यसो भयो नि त। राजनीतिक पार्टीमा त राजनीतिक पार्टीका नेताहरूले गर्ने गतिविधि, उनीहरूले गर्ने विश्लेषण, उनीहरूले गर्ने व्यवहारको न मूल्याङ्कन हुन्छ। राजनीति त एउटै छ नि त, उहाँहरूको चिन्तन त एउटै छ, प्रवृत्ति त एउटै छ। एउटै चिन्तन एउटै प्रवृत्ति भएका मान्छे एक ठाउँमा भयो भने राम्रो हुन्छ नि त। त्यो पार्टी चलाउनुहोस्, चुनाव एउटा लड्नुहोस्, दुईवटा लड्नुहोस्। म तपाईँको यो सुनौलो नेपाल जो तपाईँको यो सञ्चार माध्यम छ, पछि पनि रेकर्ड गर्नुहोला र पटक पटक बजाउनु होला। त्यस्तो पार्टी बनाएर एक सिट जित्नुहोस् यो नेपालमा, एक सिट। बादलले प्रचण्डसँग कुनै झगडा गर्न त जानुभएको छैन, अनि टोपबहादुर रायमाझी जानुभएको त छैन, लेखराज भट्ट जानुभएको त छैन। उहाँहरूको पनि हैसियत त उहाँहरू जे जे अहिले गर्दै हुनुहुन्छ, अहिले माधव नेपाल भीमरावलहरूले गरे जस्तो काम त उहाँहरू पनि गर्न सक्नुहुन्छ नि। उहाँहरूले त किन गर्नु भएन भने यो राजनीति त आस्थाले गर्ने हो, विश्वासले गर्ने हो, निष्ठाले गर्ने हो।
तर तपाईँहरूकै कार्यकर्ताले भन्दै हुन्छ कि हिजो त्यत्रो लामो समय माधव कुमार भीम रावलहरूको योगदान एमालेमा जति छ त्यतिलाई चटक्क छोडेर उनीहरूलाई चाहिँ बादलहरूलाई आज काखी च्याप्ने, उनीहरूलाई चाहिँ पाखा लगाउने, यो त हिजोको एउटा।
एकैछिन मलाई थोरै कम्प्लिट गर्न दिनुहोस्। म पाखा लाउने कुरा होइन, मलाई कम्प्लिट मात्रै गर्न दिनुहोस्। त्यहाँभित्र त त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनाउन रामबहादुर थापा बादलको, लेखराज भट्टको, टोपबहादुर रायमाझीको, मणि थापाको, प्रभु शाहहरूको उहाँहरूको पनि योगदान त थियो होला नि त।
स्वागत छ कर्णबहादुर थापाजी, सुनौलो नेपाल तपाईँलाई।
धन्यवाद, ठीक छ एकदम।
आराम हुनुहुन्छ? अब कुराको सुरुवात गरिहालौँ। अब त्यो नेपाल कम्युनिस्ट पार्टी जो थियो पहिला, त्यो नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद जसरी देखिरहेको थियो त्यो रोग बिस्तारै नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि देखिएर अब जुन किसिमका गतिविधिहरू भइरहेछन् हिजो र आज, जसरी माधव कुमार नेपाल पक्षले राष्ट्रिय भेला गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय भनौँ उहाँहरूले स्वीकार गर्नुभएको छैन, उहाँहरूले संसदीय दलको बैठक पनि बोलाएर धेरै किसिमका निर्णयहरू पनि गर्नुभयो। त्यो नेकपामा भएको विवाद एमालेमा सर्दै सर्दै आएको जस्तो देखिन्छ। के हो त्यही नेकपामा भएको विवाद यता एमालेतिर सर्या हो अथवा के हो अहिलेको विवाद?
नेकपामा भएको विवाद एमालेमा सरेको होइन कि एमालेमै भएको विवाद निरन्तर रूपमा अगाडि बढेको हो। हिजो नेकपा एमाले भित्र यिनै पात्रहरू, यिनै प्रवृत्तिहरू, यिनै चिन्तनहरू, त्यसको नेतृत्व यो विखण्डनवादी आत्मकेन्द्रित सोच, निजी स्वार्थमा लिप्त भएको एउटा समूहको नेतृत्व माधव कुमार नेपालले गर्नुभएको थियो। त्यो प्रवृत्ति, त्यो पात्रहरू नौ राष्ट्रिय महाधिवेशनमा उहाँ पराजित हुनुभएको व्यक्ति हुनुहुन्थ्यो। त्यो नेकपा एमाले भित्र हुँदाखेरि पनि उहाँले गुटबन्दीपूर्ण काम गरिरहनु भएकै थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा भएको एकता उहाँहरूलाई मन परिरहेको थिएन। त्यो एकताको चाहिँ जनमत बढी भएको हुनाले त्यो बेलामा यिनीहरूले विरोध गर्न सकेनन्। अनि त्यसपछि त्यो बेला नेकपा एमालेको नेता केपी शर्मा ओली र माओवादी केन्द्रको नेता प्रचण्ड नहुनु भएको भए त्यो पार्टी एकता नै हुने थिएन। त एकता विरोधी हुनुहुन्थ्यो उहाँहरू। एकता विरोधी के कारणले भन्दा पूर्व नेकपा एमाले भित्र नै उहाँहरूले विभिन्न किसिमका आफ्ना अभिष्टहरू पुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले सोचिरहनु भएको थियो। त्यसभित्र एउटा कुरा प्रारम्भमै तपाईँलाई के भन्नुपर्ने भयो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यलाई लिएर नेपालको राजनीति लगभग 20 वर्ष रुमलिएको छ। एउटा चिन्तन छ, प्रवृत्ति छ र बडो नकारात्मक किसिमको घृणित सोच छ। त्यो भनेको केपी ओली मरेपछि यी मर्दिए हुन्छ, मरेपछि चाहिँ हामीले खान पाउँछौँ, हामीले सत्ता हत्याउँछौँ, पद प्राप्त गर्छौँ भन्ने प्रकारको एउटा नकारात्मक सोच थियो। त्यो सातौँ राष्ट्रिय महाधिवेशन जो जनकपुरमा भएको थियो 58 सालमा हो जस्तो लाग्छ मलाई, त्यहाँदेखि अहिलेसम्म ठ्याक्कै लगभग 20 वर्ष हुन लाग्यो। केपी ओली मरिहाल्छन्, केपी ओली अस्वस्थ छन्, अब केपी ओलीका विचार राम्रो भएर के गर्नु, अब ती बाँच्ने मान्छे होइनन्, रोगी मान्छे हुन्, काम गर्न सक्दैनन्, अल्छी छन् भनेर उनीहरूले प्रचार गर्थे। र त्यो कुरा आज मैले यो किन भन्नु परेको छ भने कम्युनिस्ट पार्टीकै नाममा कम्युनिस्ट पार्टीको नेता मरोस्, त्यो मरिसकेपछि चाहिँ मैले सत्ता प्राप्त गर्छु, म शक्तिमा आउँछु, म पार्टीको नेता बन्छु भन्ने यति नकारात्मक, घृणा गर्न लायक यस्ता मान्छेहरू पनि हामीले नेता मान्दै आयौँ। हो, तपाईँले अघि भन्नुभएको कुरा यति नकारात्मक सोचको एउटा वाहक माधव नेपाल हुनुहुन्थ्यो र माधव नेपालले नेतृत्व गरेको गुट त्यसमा लागिरहेको थियो। किनकि त्यो गुटले आज होइन नि, सातौँ राष्ट्रिय महाधिवेशनमै त्यही प्रचार गर्यो, आठौँ राष्ट्रिय महाधिवेशनमा त्यो प्रचार गर्यो, नौ राष्ट्रियमा, तिनवटा त राष्ट्रिय महाधिवेशनमा उहाँहरूले केपी ओलीको स्वास्थ्यलाई लिएर यो मरिहाल्ने नेता, रोगी मान्छे, यसलाई चाहिँ त्यस कारणले समर्थन गर्नु हुँदैन भन्ने उहाँहरूले प्रचार गर्नुभएको छ नि त, पर्चा बाँड्नु भएको छ नि, भाषण गर्नुभएको छ नि त। त्यो कुरा त हामीले भोगेका छौँ।
जस्तो अब अघि तपाईँले थोरै
त्यसैले यो यति नकारात्मक प्रवृत्ति छ र यी पात्रहरू छन्, यिनीहरूले आफ्नो नकारात्मक प्रवृत्ति र त्यो आफ्नो जो धुमिल भएको छवि छ नि, त्यसलाई चाहिँ यिनीहरूले सिद्धान्तको, काहीँ विधिको लेपनमा, काहीँ कुनै राजनीतिक विषय बनाएर आफ्ना करतुतहरूलाई यिनीहरूले ढाकछोप गरेर आजसम्म आए। अब यो चल्दैन भनेर हामी भुक्तभोगीहरूले अब यो प्रवृत्ति, यो चिन्तनबाट नेपालको कम्युनिस्ट आन्दोलनले लक्ष्य प्राप्त गर्दैन। किनकि विरोध भनेको राजनीति होइन नि त, राजनीति भनेको त समस्याको समाधान हो। उहाँहरूले त कहिले पनि समस्याको समाधान खोज्नु भएन नि, दिनु भएन नि त। त्यस कारणले गर्दा यो गलत प्रवृत्ति हो, आत्मकेन्द्रित छ, यो स्वार्थ केन्द्रित छ। आफ्ना निजी इच्छाहरू परिपूर्ति गर्न पाएन भनेपछि यसले बवन्डर गर्छ, यिनीहरूले पद प्राप्त गर्यो भनेपछि अलि शान्त जस्तो हुन्छन् भनेपछि यो कम्युनिस्ट चिन्तनसँग यसको कुनै पनि सम्बन्ध छैन। कम्युनिस्ट विचारसँग, कम्युनिस्ट उद्देश्यसँग, लक्ष्यसँग यो कुनै सरोकार राख्ने विषय नै होइन। त त्यस कारणले गर्दाखेरि नेकपाको एकतालाई पनि टुटाउने यही प्रवृत्ति हो, यिनै पात्रहरू हुन्। त्यसपछि यिनीहरू के गर्न थाले त अहिले भनेपछि अब एमाले नेकपालाई नै कब्जा गर्न चाहन्थे। पहिलो भनेको चाहिँ नेकपा एमाले कब्जा गर्न चाहन्थे, त्यसको आधिकारिक व्यक्ति बन्न चाहन्थे, प्रमुख नेता बन्न चाहन्थे। केपी ओलीले पार्टीभित्र प्रतिस्पर्धाका माध्यमबाट, स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट नेता चुनिने त्यो प्रणाली स्थापित गरेपछि त्यो प्रणालीलाई उपयोग गरेर केपी शर्मा ओली लोकप्रिय मतबाट उहाँ नेता बन्नुभयो। अहिले जो युवाहरू त तपाईँ भन्नुहुन्छ, जस्तो हामी लगायतका, हामी लगभग 65 जना मान्छे आठौँ राष्ट्रिय महाधिवेशनमा कार्यकर्ताले चुन्ने प्रणाली स्थापित भइसकेपछि, जसको अगुवाई केपी शर्मा ओलीले गर्नुभएको थियो, त्यसपछि हामी निर्वाचित भएर आएका हौँ। नभए अहिले पनि म केन्द्रीय सदस्य हुन्न थियो होला, घनश्याम भूषाल हुनुहुन्न थियो, योगेश भट्टराई हुनुहुन्न थियो, हामी एकैपल्ट केन्द्रीय सदस्य भएका हौँ। यो मैले कुरा तपाईँलाई किन भन्नु परेको छ भने केपी शर्मा ओलीले पार्टीलाई लोकतान्त्रिकरण गर्ने, यो राष्ट्रलाई लोकतान्त्रिकरण गर्ने, लोकतान्त्रिक मूल्य र मान्यता स्थापित गर्नका निम्ति उहाँले असाधारण योगदान गर्नुभएको छ। त त्यसैले
जस्तो म अघि तपाईँले भन्नुभयो यो नेपाल कम्युनिस्ट पार्टी एकता चाहिँ सायद केपी शर्मा ओली नेतृत्व, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा र माओवादी केन्द्रको नेतृत्वमा प्रचण्ड नभएको भए यो माधव कुमार नेपालहरूको चाहना थिएन नेपाल कम्युनिस्ट पार्टी बन्नलाई, एकता हुनलाई भनेर भन्नुभयो। तर आज प्राविधिक रूपमा सर्वोच्च अदालतले जुन निर्णय गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र जसरी हुनुभएको छ, तपाईँहरू छुट्टा छुट्टै हुनुभएको छ, अरू सबै अलिअलि दुखी जस्तो देखिनुहुन्छ, तपाईँहरू नै खुसी हुनुहुन्छ भनेपछि चाहिँ अलिकति कन्ट्राडिक्सन जस्तो देखिन आयो नि त यहाँबाट।
कन्ट्राडिक्सन जस्तो देखिने त भयो, तर सत्य कुरा के हो भन्नुहुन्छ भने त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन उद्देश्यले बनाइएको थियो त्यस उद्देश्य अनुरूप अगाडि बढ्न नदिनका निम्ति नकारात्मक भूमिका खेलेर त्यो नेकपा कब्जा गरेर केपी ओलीलाई एकताका लागि बनाएका कमिटीको बहुमत सिद्ध गरेर केपी ओलीलाई खेद्ने र असाध्यै तिक्ततापूर्ण अवस्थामा नेकपा पुर्याएको हुनाले त्यो नेकपा जब खारेज भयो र त्यो नेकपा भनेको चाहिँ के अरे हाम्रो कटेलजीको भयो भनेर भनिसकेपछि यहाँ चाहिँ अलिकति हाई सन्चो भएको मात्रै हो।
त्यसपछि तपाईँहरू खुसी हुनुभयो होइन?
किनकि त्यसपछि खुसी हुनुपर्ने किन भयो भन्दा नेकपा एमालेलाई अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मतदान गर्ने, समर्थन गर्ने, शुभेच्छा राख्ने, सहयोग गर्ने ठुलो पन्थीले बिचमा के भन्यो भने जब नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन उद्देश्यले गठित भएको थियो त्यो उद्देश्यतर्फ अगाडि नबढ्ने हो भने यसमा त यिनीहरूका गलत चिन्तन प्रवृत्तिहरू त सार्वजनिक भए। दिनदिनै झगडा, दिनदिनै लफडा गर्ने भइसकेपछि यिनीहरू त गलत उद्देश्यले यो पार्टीको एकता गरेका रहेछन् भन्ने किसिमको प्रचार गयो। त्यही बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई ठुलो बनाएको भने त त्यसका लागि कोसिस, नीति अगाडि ल्याएर, विचार अगाडि ल्याएर, विश्लेषण सारेर नेताहरूले योगदान गरे होलान्, तर पार्टी ठुलो कसले बनाएको त भन्दा मत हाल्ने जनताले बनाएको हो नि त, होइन? ती मत हाल्ने जनताले के भने त भन्दाखेरि यी यस्ता खराब प्रवृत्तिहरू चाहिएनन्, के चाहियो हामीलाई भन्दाखेरि पार्टीको चुनाव चिन्ह चाहियो, पार्टीको आधिकारिकता हामीलाई भए पुग्छ भन्ने ठ्याक्कै भइरहेको नेकपा एमालेको जनताको बहुदलीय जनवाद स्पष्ट एउटा मार्गचित्रसहितको त्यो भएपछि हामीलाई पुग्छ भनिरहेको त्यही बेलामा अब ऋषि कटेलजीको नेकपा हो भन्ने फैसला भएपछि सँगै सर्वोच्च अदालतले फैसला के गर्यो भने तपाईँहरू मिल्नुहुन्छ भने 15 दिनभित्र पार्टी एकता गर्नुहोस् नेपालका ऐन कानुन मिल्दो गरी। अब त्यसरी भएन भने तपाईँहरूका पार्टी नेकपा एमाले पनि छँदैछ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि छँदैछ भनी मात्रै दिएको। त्यसले हामीलाई अलिकति सजिलो के पर्यो भने खासमा भन्ने हो भने सफा र स्पष्ट कुरा, त्यो नेकपा एमालेलाई ठुलो बनाउने, समर्थन गर्ने, भोट हाल्ने, सहयोग गर्ने, शुभेच्छा राख्ने ती जनता खुसी भए। अब ती जनता खुसी भएपछि त तिनकै बलमा हाम्रो पार्टी बनिएको छ, अब हामी पनि खुसी हुनु पर्यो।
अब त्यसो भए अब आज जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ, फागुन 28 मा एउटा निर्णय गर्नुभयो, त्यो माधव कुमार नेपाल पक्षहरूले मानिनरहेको छ नि, त्यसलाई ठुलो इस्यु बनाइरहनु भएको छ। तपाईँहरूले त्यसलाई चाहिँ त्यसबाट ब्याक हुने स्थिति देखिरहेको छैन। थप तपाईँहरूको संसदीय दलको बैठक पनि बस्यो बालुवाटारमा र अब यस्तै गुटको भेला गरिरहने हो भने चाहिँ कारबाही भोग्न तयार भएर बसे हुन्छ भन्ने किसिमको चेतावनीयुक्त निर्णय तपाईँले गर्नुभयो। अब माधव कुमार नेपाल गुटलाई चाहिँ उहाँहरूको जुन किसिमको उपस्थिति छ, तपाईँले भने जस्तो अघि नवौँ महाधिवेशनमा उहाँले जुन किसिमको उपस्थिति देखाइरहनु भयो त्यो सायद अहिले पनि कायम होला। त्यो गुटलाई तपाईँहरू पेलेरै जान अब तयार भएर बस्न आउनुभएको हो?
हामी कसैलाई पेल्ने पक्षमा छैनौँ, हामी कसैलाई अस्वीकार गर्ने पक्षमा पनि छैनौँ र हामी कसैप्रति पूर्वाग्रह राख्ने, प्रतिशोध साध्ने पक्षमा छैनौँ। हामी केमा छौँ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरण गर्ने अभियानमा छौँ। हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा अनुशासित आन्दोलनका रूपमा, पार्टीका रूपमा हामी अगाडि बढाउँछौँ, किनकि सुखी नेपाली समृद्ध नेपालको हाम्रो लक्ष्य छ। त्यो लक्ष्य र उद्देश्यका निम्ति आफ्ना निजी स्वार्थमा झगडा गर्ने, लडाइँ गर्ने, त्यसमा अल्झियो भनेपछि हामी हाम्रो उद्देश्य बिर्सेको हुन्छ, हाम्रो लक्ष्यबाट हामी भागेको हुन्छ, त्यो लक्ष्य र उद्देश्य हामी प्राप्त गर्न सक्दैनौँ। हामी किन अब अहिले यो प्रवृत्तिलाई अस्वीकार गर्छौँ भने गुटलाई नेपालको कम्युनिस्ट आन्दोलनले कहिले पनि स्वीकार गरेन, तर गुट चाहिँ जहिले पनि हाबी भयो। गुट राम्रोसँग गर्ने र गुट चलाउनेहरू उनीहरू नै हाबी भए र गुटका समीकरण गरेर नेपालको कम्युनिस्ट आन्दोलन प्रारम्भदेखि नै पुष्पलाललाई गुटको समीकरणले उहाँको व्यक्तित्व समाप्त गरिदिएको हो। त्योभन्दा पछि थुप्रै सम्भावना बोकेका मान्छेहरू थिए। नेपालको सिँगै कम्युनिस्ट आन्दोलनको 71 वर्षको इतिहासलाई हेर्नुभयो भने हरेक कम्युनिस्ट पार्टीमा, त्यो नेकपा एमालेमा मात्रै म भन्दिनँ, अरू सम्पूर्ण कम्युनिस्ट पार्टीहरूमा जाली झेलीहरू, षड्यन्त्रकारीहरू अँध्यारा कोठामा बसेर जालझेल गर्ने र बहुमत सिद्ध गर्ने, अनि त्यो सानो कोटरीबाट निर्णय गराउने र आफू त्यसको नेता बन्ने, अनि जो मान्छे अलिकति विचारमा आधारित पार्टी बनाऊ, सिद्धान्तमा आधारित पार्टी बनाऊ, अलिकति दार्शनिक हिसाबले स्पष्ट भएको पार्टी बनाऊ भन्नेहरूलाई धेरैलाई यिनीहरूले समाप्त पारेका छन्, ती मान्छेहरूलाई माटोमा मिसाएका छन्। हो, त्यस कारणले अब हामी के भन्छौँ भने यो त्यो गुटबन्दी गर्नेहरू हाबी भए। अब ठ्याक्कै एउटा बडो ठिक चरणमा हामी पुगेका छौँ। अब गुटबन्दी गर्नेहरू नाङ्गिने, गुटबन्दी गर्नेहरूले आफ्ना गुटबन्दीका गतिविधिहरू निजी स्वार्थहरूलाई परिपूर्ति गर्न नसक्ने ठिक समयमा पुगेको छ अहिले। किनकि यिनीहरूलाई मान्छेले चिनेका थिएन हिजो। यिनीहरूले त मैले अघि सुरुमै भने नि तपाईँलाई, सिद्धान्तको लेपन लगाइदिन्छन् कि बाहिरबाट, बर्को सिद्धान्तको ओढ्छन्, राजनीतिको ओढ्छन्, कहिले कहिले भन्दाखेरि अब विभिन्न किसिमका लक्ष्य र उद्देश्य विधि विधान भनिदिन्छन्, त्यसको बर्को ओढेर आफ्नो स्वार्थ सिद्धि यिनीहरूले गर्दै आएका थिए। तर अब त्यो बर्को चाहिँ उग्रिएको छ। अब यिनीहरूका सक्कली अनुहार देखेका छन्। त्यो सक्कली अनुहार किन देखियो त भन्दाखेरि हिजो नेकपा एमालेमा पनि उनीहरूले प्रतिस्पर्धाबाट आएको नेतृत्वलाई स्वीकार गरेनन्, लगातार गुटबन्दी गरिराखे। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि त्यसलाई अगाडि बढ्न दिएनन्। त्यहाँभित्रको त्यो एकताका लागि बनाएको कमिटीको बहुमत बनाएर केपी ओलीलाई खेद्ने यो गर्न खोजे।
जस्तो कर्णजी, त्यो नेपाल कम्युनिस्ट पार्टी साबिकको नेकपा र नेपाल कम्युनिस्ट पार्टी एमाले त दुईवटा फरक फरक पार्टी थिए। अब जस्तो नेपाल कम्युनिस्ट पार्टी एमालेमा भएको विवादमा केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, अब सर्वोच्च अदालतको पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो, अदालतको निर्णयले नेपाल कम्युनिस्ट पार्टी भन्ने आजको दिनमा छैन। त्यो सिद्धिसकेको गइसकेको त्यो भूतलाई चाहिँ आज नेपाल कम्युनिस्ट पार्टी एमालेमा ल्याएर तपाईँहरू बहुमतको नाममा माधव कुमार नेपालहरूलाई पेल्दै हुन्छ भन्ने किसिमको आरोपहरू त तपाईँले त्यहाँ भएको विवाद चाहिँ यहाँ ल्याएर किन उहाँहरूलाई पेल्ने?
होइन नेकपा होइन, त्यस आधारमा होइन। त्यो त यसो भयो नि त, राजनीतिक पार्टीमा त राजनीतिक पार्टीका नेताहरूले गर्ने गतिविधि, उनीहरूले गर्ने विश्लेषण, उनीहरूले गर्ने व्यवहारको न मूल्याङ्कन हुन्छ। अदालतले गरेको भनेको चाहिँ कानुनी हिसाबले गरेको फैसला हो, त्यो संवैधानिक हिसाबले गरेको फैसला हो।
अदालतले त साबिकको एमालेमा फर्क भनिरहेको थियो, तपाईँहरू फागुन 28 को निर्णय गरिदिनु भयो, उहाँहरूलाई अप्ठ्यारो पऱ्यो नि त।
नै उनले पुराना पार्टीहरू तपाईँहरूका छँदैछन् भनेर देखाइदिएको मात्रै हो, पार्टीविहीन बनाएर। पार्टीविहीन बनायो भनेपछि एउटा भ्याकुममा जाने स्थिति बन्यो। त्यस कारणले भनेको के हो भने अनि त्यस बिचमा गरेका राजनीतिक निर्णयहरू, साङ्गठनिक निर्णयहरू, साङ्गठनिक गतिविधिहरू ती सबैमा सर्वोच्च अदालतको न चासो छ, न रुचि छ, न कुनै निर्देशन छ, न उनले निर्देशन गर्न मिल्छ। त्यस कारणले यस बिचमा के भयो त भन्दा उहाँहरूले पनि भिन्न गतिविधि गर्नुभएको थियो। भिन्न गतिविधि कसको नेतृत्वमा गर्नुभएको थियो भन्दाखेरि प्रचण्डको नेतृत्वमा।
त्यो त नेकपामा हो, एमालेमा त होइन नि।
होइन, एमाले मैले अघि नै भनिहालेँ, प्रवृत्ति उही पात्र हुनै, त्यो नेकपा एमालेभित्र पनि थियो नि त। यिनको एउटै अभिष्ट भनेको पार्टी कब्जा गर्ने, आधिकारिक आफू बन्ने, पार्टीको सम्पत्ति आफ्नो बनाउने, अनि त्यसपछि पार्टीका नाममा शासन चलाउने। त्यो एमालेमा गर्दै आएको पनि त्यही थियो। यिनसँग विचारविहीन भएको हुनाले मैले अगाडि सारेको विचार ठिक छ, यसलाई समर्थन गरेर यिनीहरूले कहिले भनेनन्। यिनले के गरे त भन्नुहुन्छ भने पार्टीका अधिकारी मान्छे हामी हौँ, यो पार्टीले निर्णय गर्यो भन्ने थोरै मान्छे बसेर निर्णय गर्ने, त्यो पार्टीको निर्णय भनेर लाद्ने, किनकि आधिकारिक हामी हौँ भनेर हो। यिनको जम्मै ध्यान नै के भयो भने पार्टीको आधिकारिकता, देशको विकास होइन, कम्युनिस्ट आन्दोलनलाई नयाँ चरणबाट अगाडि बढाउने त्यो ध्येय उद्देश्य जे छ जनताले बोकाएको अभिभारा पुरा गर्नेतर्फ छैन यिनको, त्यसमा कहीँ छलफल बहस भएकै छैन यसबिचमा हो। त्यो प्रवृत्ति आफै पराजित भयो। जे गर्न ऊ लागिरहेको थियो यो पछिल्लो फैसलाले गरी के दियो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र हामी बहुमतमा छौँ, केपी ओलीलाई आज हटाउँछौँ, भोलि हटाउँछौँ। तपाईँहरूले 1.5 वर्ष जति त त्यही रोइलो सुन्नुभयो नि, नेपाली जनताले त त्यही सुन्नु पर्यो। हाम्रा पार्टीका कार्यकर्ता नेताहरूले, समर्थक शुभेच्छुकहरूले त यिनीहरूको त कानै पाक्ने गरिकन दिनदिनै उहाँहरूले त्यो बोल्नुभयो। भइ के दियो त भन्नुहुन्छ भने आफैले गरेको षड्यन्त्रको जालोमा उहाँहरू आफै पर्नुभयो। प्रचण्डलाई मुख्य नेता मान्नुभएको थियो नि त उहाँहरूले। मेरो यहाँनिर भनाइ के हो भने जब प्रचण्डसँग उहाँहरूले समीकरण गर्नुभएको थियो सँगै जाने, अब यहाँ उहाँहरूले अहिले एउटा जाली झेलीपूर्ण काम गर्न खोज्दै हुनुहुन्छ। त्यो के हो भन्नुहुन्छ भने सोझै प्रचण्डसँग जाने, माओवादी केन्द्रमा जाने हो भने यी नेताका नाम मात्रै जाने भए, टाउका मात्रै जाने भए, पछाडि कोही मान्छे पनि जाने भएनन्। अनि यिनले चाहिँ नेकपा एमालेभित्र भाँडभैलो गर्यो भने, यहाँभित्र द्वन्द्व सिर्जना गर्यो भने, घटना घटायो भने त्यो घटनाबाट मान्छे प्रभावित हुन्छन् नि, यसो त नगरे भए हुन्थ्यो, उसो त नगरे भए हुन्थ्यो भन्ने हुन्छ। व्यक्तिमा दुश्मनी जस्तो हुन्छ, त्यहाँ चाहिँ अलिकति प्रतिशोधपूर्ण भावना जन्माइदिने, त्यो जन्माएर अनि लगेर कहाँ हाल्ने त भन्दाखेरि माओवादीको पल्टामा हाल्ने। त प्रचण्डसँग अन्तिम उहाँहरूको छलफल पेरिस डाँडामा भएको त त्यही हो, तपाईँहरू त्यहीँभित्र लड्नुहोस्, लडिकन सके 40% लिएर आउनुहोस्, त्यसो भयो भने तपाईँहरूका पद पनि जाँदैनन् भन्ने त उहाँहरूको सल्लाह छ त। अनि नभए माओवादी केन्द्रको स्थायी कमिटीको बैठकमा भीमरावलको के काम थियो त? उहाँ त नेकपा एमालेको हुनुहुन्थ्यो नि। उहाँहरूको बैठक चलिरहेको बेलामा भिम रावल गएर त्यसपछि अनि माओवादी केन्द्रमा हिजो भएका नेताहरू जो अहिले केपी शर्मा ओलीको नेकपा एमालेलाई नै मान्छौँ भन्नुभयो, स्पष्टीकरण तुरन्त सोधियो नि त। त यहाँनिर दुईटा प्रवृत्तिलाई र यी पात्रहरूलाई चिन्न जरुरी छ। नेपालको मिडियाले पनि उदाङ्गो पार्नु जरुरी छ, नेपाली जनताले पनि चिन्न जरुरी छ। अहिले एउटा प्रवृत्ति चिन्तन त देखियो त, पात्रहरू देखा पऱ्यो नि त। हामी केपी ओलीको नेतृत्व मान्छौँ, नेकपा एमालेमै आउँछौँ, हामी नेता स्वीकार गरिसकेपछि धोका दिन्नौँ, हाम्रा पद गए पनि केही छैन। उहाँहरू त पदका लागि काहीँ लडाइँ झगडा गर्न त जानुभएको छैन नि। बादलले प्रचण्डसँग कुनै झगडा गर्न त जानुभएको छैन, अनि टोपबहादुर रायमाझी जानुभएको त छैन, लेखराज भट्ट जानुभएको त छैन। उहाँहरूको पनि हैसियत त उहाँहरू जे जे अहिले गर्दै हुनुहुन्छ, अहिले माधव नेपाल भीमरावलहरूले गरे जस्तो काम त उहाँहरू पनि गर्न सक्नुहुन्छ नि।
उहाँहरूले त किन गर्नु भएन भने यो राजनीति त आस्थाले गर्ने हो, विश्वासले गर्ने हो, निष्ठाले गर्ने हो।
तर तपाईँहरूकै कार्यकर्ताले भन्दै हुन्छ कि हिजो त्यत्रो लामो समय माधव कुमार भीम रावलहरूको योगदान एमालेमा जति छ त्यतिलाई चटक्क छोडेर उनीहरूलाई चाहिँ बादलहरूलाई एज काखी च्याप्ने, उनीहरूलाई चाहिँ पाखा लगाउने, यो त हिजोको एउटा
एकैछिन मलाई थोरै कम्प्लिट गर्न दिनुहोस्। म पाखा लाउने कुरा होइन, मलाई कम्प्लिट मात्रै गर्न दिनुहोस्। त्यहाँभित्र त त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनाउन रामबहादुर थापा बादलको, लेखराज भट्टको, टोपबहादुर रायमाझीको, मणि थापाको, प्रभु शाहहरूको उहाँहरूको पनि योगदान त थियो होला नि त। उहाँ त्यो माग्न किन जानु भएन भने त्यो आन्दोलनसँग हाम्रो विश्वास रहेन, त्यो नेतृत्वसँग हाम्रो विश्वास रहेन, होइन। त्यस कारणले गर्दा हाम्रो विश्वास कहाँ रह्यो त भन्दा राजनीतिक विश्वासको कुरा हो नि त। त्यो विश्वास हाम्रो केपी शर्मा ओलीप्रति छ भन्नुभयो र त्यहाँ भागभन्डा माग्न जानु भएन अथवा कुनै जालझेल गर्न लाग्नु भएन। एक यो प्रवृत्ति र यी पात्र, यी मैले नाम उल्लेख गरेका। अर्कातिर कस्ता भयो त भन्दाखेरि केपी ओलीलाई मान्न तयार उहाँहरू हुनुहुन्न, किनकि केपी ओलीलाई त तानाशाही भन्दै हुनुहुन्छ नि त, निरङ्कुश भन्दै हुनुहुन्छ नि त, अनि मतलब गरी एकपक्षीय ढङ्गले चल्ने भन्दै हुनुहुन्छ नि त। उहाँहरूले त आरोपै लाउनु भयो लिखित रूपमा, यो त दलाल नोकरशाही पुँजीवादको प्रतिनिधि संरक्षक भन्नुभएको छ नि त। अनि दलाल नोकरशाही पुँजीवादको संरक्षकलाई नेता मानेर उहाँहरू एमालेमा किन भागिसा खोज्दै हुनुहुन्छ? यो सबै कुरा उजागर गरेर केपी ओलीलाई र केपी ओलीलाई मान्ने नेता मान्ने जत्रो ठुलो पन्थी छ तिनलाई एउटा पार्टी बनाएर उजागर गरिकन उहाँहरूको पार्टी विशाल बनाएर अनि हामीलाई पराजित गरेको हो नि त। किन एमालेमा आएर चाहिँ उहाँ बवन्डर गर्दै हुनुहुन्छ? त्यो के जरुरी छ?
तपाईँहरू उहाँहरू गइदिए पनि हुन्छ भन्ने मानसिकतामा हुनुहुन्छ।
गइदियो हुन्छ होइन, उहाँ त गइसक्नु भयो नि त, हामीले पठाएको होइन नि त। हामीले त म यहाँनिर तपाईँलाई जोड्छु, तपाईँहरू सोध्ने मान्छेलाई एकदमै सजिलो छ। एउटा नेपाली उखान छ नि, त्यो अचानाको पिर भनेको बन्चरोलाई के अरे बन्चरोको के अरे होइन खुकुरीलाई थाहा हुन्छ होइन कि खुकुरीको पिर अचानालाई थाहा हुन्छ होइन।
अचानकको पिर खुकुरीलाई थाहा हुन्छ भने खुकुरीको पिर अचानकलाई थाहा हुन्छ।
हामी त अचानो बनेका छौँ नि त, यहाँ हामीलाई थाहा छ नि त। हामीले यस बिचमा यो विवाद नगर्नु, अनावश्यक झगडा नगरौँ, द्वन्द्वमा नजाउँ, हाम्रा अभिभावक सम्झौँ, नेपाली जनतालाई सम्झौँ, हाम्रो लक्ष्य र उद्देश्य सम्झौँ, यो अनावश्यक विवादको केही पनि काम छैन, समयको बर्बादी हो, यसमा नलागौँ, जनतालाई निराश बनाउने, देशलाई कमजोर बनाउने, विदेशी हस्तक्षेपलाई आमन्त्रण गर्ने यी जम्मै काम हुन्छन्, नगरौँ है कमरेड, प्रिय कमरेडहरू भनेर हामी जति झुक्न सक्थ्यौँ नि, हामी झुक्न सक्ने जति, लचिलो हुन सक्ने जति केपी ओली पनि हुनुभएको छ, हामी पनि भएको छौँ। माधव नेपाल कहाँ हामीले धाएका छैनौँ कि, हामीले प्रचण्ड कहाँ धाएका छैनौँ कि, हामीले झलनाथ खनाल कहाँ धाएका छैनौँ कि, हामीले यी नारायण काजी कहाँ धाएका छैनौँ कि, सबै कहाँ हामीले लगभग 1.5 वर्ष जति त हामी जी हजुरी गर्दै, यो हजुर तपाईँहरू नेता हुनुहुन्छ, यो नबिगारिदिनुहोस् न, जनता रिसाउने भए, नेपाल बिग्रने भयो, हामी लक्ष्य र उद्देश्य हाम्रो एकातिर काम अर्कोतिर हुने भयो, होइन, यस्तो नगरौँ भनेर बेसरी कोसिस गऱ्यौँ। उहाँहरूले कुनै पनि हालतमा उहाँ कृत सङ्कल्पित हुनुहुन्छ, कसको निर्देशन छ थाहा छैन, उहाँ जसरी भए पनि पार्टी कब्जा गर्ने एउटै उद्देश्य केपी ओली हटाउने। भोलि के हुन्छ थाहा छैन, केपी ओली हटाइसकेपछि के हुन्छ हामीले त्यो पनि भन्यौँ, ठिक छ विकल्प दिनुहोस् न त, केपी ओली हटाउँ हामी पनि लाग्छौँ, केपी ओली हटाइसकेपछि के हुन्छ त, को आउँछ त, कसरी आउँछ त, कसरी टिक्छ त, त्यसले वैधता प्राप्त गर्छ कि गर्दैन, नेपाली जनताले के भन्छन्, त्यसले के चाहिँ नयाँ ल्याउँछ त, त्यो पनि दिनुहोस् न विकल्प। विकल्पसँग मतलब छैन केपी ओली हटाउने हो। हो यसो भनेर गठबन्धन गरेका कमरेडहरूलाई, यो कमरेड भन्ने शब्द चाहिँ त्यति मिल्न चाहिँ मिल्दैन होइन, तर पनि मैले कमरेड भन्नु पऱ्यो होइन, भनिदिएँ मैले, त्यो भनियो त। उहाँहरू त एकमात्र उद्देश्यमा त्यसमा हुनुहुन्थ्यो भने अब हाम्रो भनाइ कम्तीमा त्यो समीकरण गर्नेहरूले, त्यो साँठगाँठ गर्नेहरूले त्यो साँठगाँठ 2 वर्ष त चलाउनुहोस्, प्रचण्डसँग जानुहोस्, प्रचण्ड नेता छँदै हुनुहुन्छ, एउटा पार्टी छँदैछ, नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने छ, त्यहीँभित्र चित्त बुझ्यो त्यहीँभित्र बस्नुहोस्, नभए एउटा फेर्नुहोस् न त्यो नाम। राजनीति त एउटै छ नि त, उहाँहरूको चिन्तन त एउटै छ, प्रवृत्ति त एउटै छ, एउटै चिन्तन एउटै प्रवृत्ति भएका मान्छे एक ठाउँमा भयो भने राम्रो हुन्छ नि त। त्यो पार्टी चलाउनुहोस्, चुनाव एउटा लड्नुहोस्, दुईवटा लड्नुहोस्। म तपाईँको यो सुनौलो नेपाल जो तपाईँको यो सञ्चार माध्यम छ, पछि पनि रेकर्ड गर्नुहोला र पटक पटक बजाउनु होला। त्यस्तो पार्टी बनाएर एक सिट जित्नुहोस् यो नेपालमा, एक सिट, अनि म तिनीहरूलाई राजनीति गर्ने मान्छे भन्छु। नभएपछि यो जाली झेली षड्यन्त्रकारी बदमासी पठाइ अब यस्तो गरिकन हुँदैन।
ठिक छ, अब जसरी
र त्यस कारणले अब नेकपा एमालेलाई हामी अनुशासित पार्टी बनाउँछौँ। यो अराजकतामा चलेको पार्टी हामी बन्न दिँदैनौँ, अनुशासनहीनहरूको भिड बन्न दिँदैनौँ। यो किन दिँदैनौँ भन्दा यो हाम्रा, मैले भने नि, भोट हाल्ने जनताको आदेशको पालना गरेर म त्यो भनिराखेको छु।
म गाउँ गाउँमा जान्छु र हाम्रा समर्थक शुभेच्छुकले मलाई के भनेका छन् भने म सुदूरपश्चिम प्रदेशको अध्यक्ष छु, म गाउँ गाउँमा गएर आएको छु। यसैपटक पनि हरेक गाउँमा, बस्तीहरूमा, म एकदम कुना कन्दराहरूमा पनि, हिजो जान नसकेका ठाउँमा पनि यस बिचमा म गएर आएँ सुदूरपश्चिमका 9वटा जिल्लामा। त्यहाँका जनता कार्यकर्ताले के भने भने यस्ता प्रकारका दुष्ट मान्छेहरूलाई नेता मानेर यो पार्टी चल्दैन, त्यसलाई कहाँ कुन पार्टी बनाउने बनाउनु दिनुहोस्, हामीलाई चाहिएको जम्मा जम्मी के हो भने सूर्य चिन्ह हाम्रो हुनु पर्यो, आधिकारिकता हाम्रो हुनु पर्यो। अब उहाँहरूको माग त्यो थियो। अब सर्वोच्चले फैसला गर्ने सन्दर्भमा संयोगवश त्यो केपी ओलीलाई हित होस्, हामीलाई हित होस्, त्यो जनताले माग गरे भनेर गरेन होला, उसले आफ्नै हिसाबले के गरिदियो भने पुरानो नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने चाहिँ ऋषि कटेलको बनाइसकेपछि त्यो पुरानै नेकपा एमाले र माओवादी चलाउनुहोस् या एकता हुनुहोस् भनेका कारणले त्यो जनताको माग पुरा भयो।
जस्तो अब आज भर्खरै मात्रै अब माधव कुमार नेपाल पक्षहरूको राष्ट्रिय भेला सिद्धिसकेको छ। उहाँहरूको अब केही बुँदाहरू जारी गरेर त्यो बुँदाहरूको आधारमा केपी शर्मा ओलीको राजीनामाको माग पनि त्यहाँनिर छ, उहाँले उठाउनुभयो। त्यसलाई चाहिँ तल्ला कमिटीहरू छन्, गाउँ लेभल छन्, पुर्याएर यो चाहिँ 3-4 महिने अभियान चलाउने भनेर जसरी उठिसक्नुभयो। तपाईँले यतापट्टि अब यस्तै गुटको भेला निरन्तर जारी रहे चाहिँ हामी कारवाही गर्छौँ भनेर भनिराख्नु भएको छ। अब के उहाँको उपस्थिति पनि जुन किसिमको थियो र आज जुन किसिमको छ, तपाईँलाई मलाई भन्दा बढी तपाईँलाई थाहा होला, कारवाही गर्न सक्नुहुन्छ? त्यो पङ्क्तिलाई नै कारवाही गर्न सक्नुहुन्छ? उहाँहरू चुनौती दिइरहनु भएको छ कि कारवाही गरेर देखाउनुहोस्, हामी लामबद्ध छौँ भनेर।
ठिक हो, उहाँहरूलाई यो पार्टी नबिगारी नहुनेछ। त्यस कारणले जति बढ्ता फुट गराउन सकिन्छ, जति विभाजन गराउन सकिन्छ, त्यसका लागि उहाँहरूले कोसिस गर्नुहुन्छ। त्यो त उहाँले फुट अनिवार्य गराउनै पर्ने कारणले व्यवस्थित रूपमा फुटतर्फ लैजाँदै हुनुहुन्छ। 54 सालमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजित भएको थियो। छैटौँ राष्ट्रिय महाधिवेशन 2054 सालको माघको 12 देखि 18 गतेसम्म नेपालगञ्जमा आयोजना गरिएको थियो। महाधिवेशनबाटको निर्णय नमानिकन उहाँहरूले बुटोल भेला गर्नुभएको थियो, हिजो ललितपुरमा गरे जस्तै। त्यो सिलसिला एउटै हो कि, त्यो मिल्छ ठ्याक्कै। अनि त्यसपछि उहाँहरूले त्यहाँ पनि यस्तै प्रकारका विभिन्न मागहरू, विभिन्न किसिमका
त्यसमा तपाईँहरू घिउ थप्दै हुनुहुन्छ। एउटा स्पेस दिएर, राजनीतिक स्पेस दिएको भए ए नेपाल कम्युनिस्ट पार्टी एमाले सग्लो हुन्थ्यो, तपाईँहरू त्यहाँबाट घिउ तिमीहरू गए जाऊ भन्ने खालको शैली तपाईँहरूले अपनाउँदै हुनुहुन्छ।
होइन स्पेस, हामी स्पेस कसलाई दिन्छौँ भने जसको मनसाय ठिक छ, जसको उद्देश्य ठिक छ, जो भ्रममा छन्, जो दुविधामा छन्, जो केही कुरामा अस्पष्ट छन् भने म तपाईँलाई स्पष्ट ढङ्गले के भन्छु भने ती सबै हामीसँगै हुनेछन्।
हिजोकोलाई फर्गेट yesterday भनेर गएको पनि हुन्थ्यो।
जनता तिनीसँग जाने छैनन्, समर्थक तिनीहरूसँग जाने छैनन्, एउटा झुन्ड त जान्छ जान्छ। त्यो के पनि सत्य छ भने तपाईँलाई एउटा बताइदिउँ म यहाँनिर। केपी ओली नेता नै नबनुन् भन्नका लागि छैटौँ राष्ट्रिय महाधिवेशन भनेको 54 साल, 54 साल भन्नुको मतलब अहिले कति भयो, लगभग 25 वर्ष अगाडिदेखि निरन्तर रूपमा केपी ओलीका विरोध गर्नेहरूको एउटा झुन्ड छ। त्यसको एउटा एक्जाम्पलका लागि झाँक्री प्रवृत्ति छ नि, कि अहिले केपी ओलीले केही गल्ती गर्नुभयो कि भनेर विरोध गरे होइन, केपी ओलीलाई नेतै बन्न नदिनका निम्ति उनीहरूले आफ्नो सम्पूर्ण बल, सम्पूर्ण तागत, सम्पूर्ण अनुभव लगाएका थिए, तर उहाँ नेता बन्नुभयो। भनेपछि झाँक्री र भिम रावल प्रवृत्ति भनेको एउटै हो, ती लगातार विरोधमा थिए हो। अब तिनीहरू त जाने नै भयो नि त, अब तिनीलाई हामीले कसरी यहाँ रहनुहोस् भनेर भन्ने। अस्ति भर्खर पहिलो प्रतिनिधि सभाको बैठकमा भीमरावलले भन्नुभयो कि केपी ओलीको कुन पार्टी हो, त्यो एक दिन अगाडिको कुरा, 23 गतेको कुरा। 24 गते बिहान ऋषि धमलासँगको उहाँको अन्तर्वार्तामा नेकपा एमालेको उहाँ त अध्यक्ष, म त मतलब गरे उपाध्यक्ष, उहाँलाई काँधमा बोक्छौँ, यसलाई सफल बनाउँछौँ। अब कुन दिनको कुन कुरा तपाईँ सत्य मान्नुहुन्छ?
सर्वोच्चले अप्ठ्यारो पारिदियो त, त्यस्तै त भन्नु पर्यो नि।
नै अप्ठ्यारो त पर्छ भन्ने कुरा त षड्यन्त्रकारीले बुझ्नु पर्यो। हामी आफ्नै विश्लेषणमा, आफ्नै हिजोको निरन्तरतामा भएको हुनाले सर्वोच्चले जेसुकै फैसला गरोस्, त्यो संसद पुनर्स्थापन गरेको फैसलालाई पनि हामीले सामान्य रूपमा लियौँ, त्यसलाई फेस गर्छौँ भन्यौँ, जनताका बिचमा स्पष्ट पार्छौँ भन्यौँ। हामी त आत्तिएनौँ, हामी नमात्तियौँ, न हामी लड्डु खान गयौँ। पछिल्लोपटक पनि त हामी लड्डु सड्डु खाएनौँ नि त, उहाँहरूले त त्यही दिन लड्डु खानुभयो होइन, के किन जित्यौँ भन्ने ठान्नुभयो। अर्थात् यस्तो प्रकारको दूरदृष्टि नभएका मान्छेलाई पनि नेता मानिदिएछौँ हामीले। भोलि कता जाँदैछ भन्ने थाहा नपाइकन, संसदको शक्ति सन्तुलनको स्थिति थाहा नपाइकन, सङ्ख्या र गणित थाहा नपाइकन, प्रतिनिधि सभा पुनर्स्थापनै हुँदाखेरि पनि केपी ओलीको राजनीतिक भविष्य समाप्त भयो भन्ने जो हल्ला गर्न खोज्नुभयो त्यो कुरा त स्थापित भएन नि त हो। त्यस कारणले हामी उहाँहरूलाई यो पार्टीभित्र प्रवेश नदिने भनेको होइन। हामीले हाम्रो दायित्व के हुन्छ भन्नुहुन्छ भने आन्दोलनलाई जोगाउने, पार्टीलाई जोगाउने गर्नुपर्छ। त्यो बेलामा लचिलो हुने नाममा षड्यन्त्रलाई प्रवेश दिनुभयो भने भोलि त्यस दुर्घटना हुन्छ। भोलिको दुर्घटना नहोस् भन्नका निम्ति हामीले यिनलाई चिनेका छौँ नि त। यिनका प्रवृत्ति, चिन्तन, व्यवहार, यिनका योग्यता, यिनका कमजोरी, यिनलाई त हामीले लामो समयसम्म भोगेका छौँ। उही अचानोले खुकुरीका कस्ता कस्ता धार भएका खुकुरीले कसरी हान्छ भन्ने त अचानोले थाहा पाएको छ नि त। यससँग यति धार छ, यति काट्छ, यससँग यति धार छ, यति काट्छ भन्ने थाहा पाएको हुनाले हामी त्यो कुरा आम जनतालाई बताइदिन चाहन्छौँ। असल मान्छेहरू, इमान्दार मान्छेहरूको ठुलो पन्थी छ। कम्युनिस्ट पार्टी एक होस्, नेकपा एमाले एक होस्, यहाँ विवाद नहोस्, विभाजन नहोस्, सबै नेता मिलुन्, त्यो राम्रो भावना हो। त्यो भावनाले मात्रै कम्युनिस्ट पार्टी एक हुँदैन, कम्युनिस्ट पार्टीले सफलता पाउँदैन। फेरि टाउकाहरू एक ठाउँमा राखेर मात्रै पनि कम्युनिस्ट पार्टी चल्दो रहेनछ भन्ने त हामीसँग दृष्टान्तहरू नै भयो नि त। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेको बिचको एकताले जम्मै टाउका एक ठाउँमा राखेको थियो नि त। जम्मै मतलब गरी कार्यकर्ताहरू एकै ठाउँमा हुँदाखेरि पनि त पार्टी त कस्तो बन्यो त भन्दा त्यो बेला त पार्टीका कुनै गतिविधि नै भएन नि। किन विवादै विवाद छ, बहसै बहस छ, झगडै झगडा छ, पार्टीका काम भएका छैन। कर्णाली जस्तो सल्ल बग्नुपर्ने कम्युनिस्ट पार्टी त्यो त इनारको पानी जस्तो बनाइदिए। त अहिले के भयो त भन्नुहुन्छ नि, यही पछिल्लो अवधिमा यही दृष्टान्त हेरे हुन्छ कि अवरोध र बाधा भनेको त भित्रैबाट सिर्जना भएको रहेछ नि त। नभए हामी मात्रै भन्दैनौँ, हामीले जति गतिविधि गऱ्यौँ, जति मान्छे परिचालन गऱ्यौँ, जति सङ्गठनहरू अहिले एकदम चले, प्रचण्ड माधव नेपालहरू भएर पनि ठुलो परिचालन गर्नुभयो, हामीले पनि त व्यापकै परिचालन गऱ्यौँ नि। त दुइटै पार्टी एक भइकन एकदम राम्रो ढङ्गले परिचालन गरेको भए त त्यो त नेपालको जन जनले समर्थन गर्ने रहेछ र हरेक मान्छेमा उत्साह आउँथ्यो नि त, हिम्मत बढ्थ्यो नि, मान्छेको विश्वास बढ्थ्यो नि राजनीतिप्रतिको। त बिचको यो विवाद र बहसले त जनताप्रति अविश्वास बढाउने, हिजो समर्थन लिना देना यस्तो उस्तो कुनै नचाहिँदो कुरामा कमिटमेन्ट हुन्छ नि, यो केही पनि हामी गर्दैनौँ। अनि त्यसपछि अब कसैले अविश्वासको प्रस्ताव पेस गर्यो भने त्यसको सामना गर्छौँ। अनि त्यसपछि अर्को हामीले के गर्छौँ त भन्दाखेरि केपी शर्मा ओलीले जो नैतिकताका नाममा राजीनामा यस्तो यस्तो जुन कुरा थियो नि, यो नैतिकता भन्ने नामबाट मान्छेलाई कर्तव्यच्युत गर्ने, दायित्वबाट पन्छिने खालको जो एउटा सहज शब्दावलीको जो प्रयोग गरिँदैछ नि, त्यो चाहिँ मैले राजनीतिक हिसाबले भन्नुहुन्छ भने उत्तरदायी राजनीतिक चिन्तन र प्रणालीका हिसाबले भन्ने हो भने जनताले भोगाएको भारी अप्ठ्यारो पऱ्यो भन्दैमा छोडिदिने हुँदैन क्या, त्यो उत्तरदायित्व पुरा गर्नुपर्छ। र जनताले त केपी शर्मा ओलीलाई 5 वर्षका लागि दिएको थियो नि त, बिचमा त यो गडबडी गरेर यो अराजकताको स्थिति खडा भएको
केपी शर्मा ओलीलाई भन्दा नि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीलाई दिएको थियो जनताले,
नै, त्यो दुइटै कुरा थियो त्यहाँनिर। त्यो नेकपा नेपाल कम्युनिस्ट पार्टी भन्ने त बनेकै थिएन, नेकपा एमाले र माओवादी केन्द्रका बिचमा एकता भएको थियो, त्यो कार्यगत एकता थियो।
नेकपा एमाले र हो पछि एकता गर्नुभयो तपाईँहरू, पार्टीलाई दिएको मत थियो भन्नु
तर के थियो त भन्दाखेरि त्यो बेलाको मुख्य नेता केपी शर्मा ओली हुनुहुन्थ्यो र हामीले जनताका बिचमा भाषण, मैले भन्दा धेरै भाषण त कमरेड प्रचण्डले गर्नुभएको छ, माधव नेपालले गर्नुभएको छ नि त। हाम्रो अबको नेता केपी शर्मा ओली, भोलिको प्रधानमन्त्री केपी शर्मा ओली, किनकि त्यो मत पनि छ क्या त्यहाँ, त्यो मत जोडिएर झन्डै 2/3 पुग्या हो। भनेपछि जब यो कुरा हिजै भइसकेको थियो नि त अब अहिले यसलाई अवरोध गर्ने काम र यो हिजोका आफूले बोलेका कुरालाई पनि त्यस विपरीत काम गर्ने काम भनेको त हाम्रा नेताहरूले गर्नुभयो। त्यसैले हामी के भन्छौँ भने त्यो जनताले दिएको समर्थनलाई केपी शर्मा ओलीले यत्तिकै छोड्न मिल्दैन, त्यो पदमा टाँसिनका निम्ति होइन, विधिपूर्वक निकास दिने, संवैधानिक र कानुनी व्यवस्था बमोजिम निकास दिने, त्यसका लागि हामी तयार छौँ। अरू कुनै जालझेल षड्यन्त्रको कुरा छैन। नेपाली काङ्ग्रेसले हामीलाई समर्थन गर्छ, नेतृत्व केपी शर्मा ओलीले गर्नुहुन्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी जाँदैनौँ, राजपाको नेतृत्वमा पनि हामी जाँदैनौँ, अरू कसैको नेतृत्वमा पनि हामी जाँदैनौँ। क्लियर छ हाम्रो कुरा। अब अरू सबै मिलेर सङ्ख्या पुर्याउन सक्नुहोस्, सक्ने अवस्था त छैन। सक्यो भने हामी छोड्छौँ, हामी जनताका बिचमा जान्छौँ, त्यसबिचमा हाम्रो आफ्नो कुरा जनताका बिचमा लिएर जान्छौँ, सङ्गठन सुदृढ बनाउँछौँ, सङ्गठनलाई एकदम धारिलो बनाउँछौँ।
प्रतिपक्ष बस्दा पनि तयार हुनुहुन्छ।
किनकि यो बिचमा त अनेक किसिमका दुविधाहरू भएको एउटा अन्यलताको स्थिति खडा भएको छ नि त। हामी दार्शनिक, सैद्धान्तिक, वैचारिक, राजनीतिक, साङ्गठनिक हिसाबले एकदम दुरुस्त र तन्दुरुस्त पार्टी बनाउँछौँ। हुने कुनै पनि निर्वाचन, चाहे अर्ली इलेक्सन होस्, चाहे चाहिँ आवधिक निर्वाचन जुन समयमा हुनेवाला छ, त्यो निर्वाचनबाट फेरि जनताका बिचबाट हामी 2/3 जनमत हामी लिएर फेरि हामी सरकारमा आउँछौँ। हामीले प्रश्नै भनेको छौँ यसमा त।
अब अर्को यो म अन्तिम अन्तिममा पनि छु तपाईँसँग थोरै यो तपाईँहरूको माथि भएको बेमेलले त्यो पार्टी दुईवटा पार्टी हुनाले कर्णाली प्रदेश लगायतका धेरै प्रदेशहरूमा पनि यति बेला समस्या देखिरहेछ। विशेष गरी कर्णाली प्रदेशमा हिजो मात्रै तपाईँहरूको त्यहाँको सम्बद्ध पार्टीले कर्णाली प्रदेशको संसदीय दलको बैठक बसेर माओवादी केन्द्रको त्यहाँ मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई दिएको समर्थन फिर्ता गऱ्यौँ भनेर तपाईँहरू पक्षले भन्नुभयो। उयो केन्द्रको त्यहाँ पनि देखिरहेर फेरि माधव कुमार पक्षका केही सांसदहरूले चाहिँ हाम्रो समर्थन चाहिँ कायमै छ सरकारलाई दिएको भनेर भनिरहेको अवस्था छ। अब तपाईँहरू यो प्रदेश सरकारको सन्दर्भमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? कर्णाली प्रदेशको सन्दर्भमा तपाईँहरूको धारणा चाहिँ के हो? अब कसरी अगाडि बढ्नुहुन्छ?
कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशको दुईटै मुख्यमन्त्रीहरू स्वतः अल्पमतमा परिसक्नुभयो। त्यो हिजोको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट हुनुभएको थियो। उहाँहरूको सङ्ख्या सरकार बनाउनका लागि पुग्दैन। अबको सङ्ख्या नेपाल कम्युनिस्ट पार्टी एमालेको सङ्ख्या यकिन भएको छैन, किनकि कति मान्छेहरू यसबिचमा कारवाहीमा पर्छन्, त्यो कारवाहीमा परिसकेपछि कति मान्छे बाँकी रहन्छन्, त्यसमा नेपाली काङ्ग्रेस लगायतका अरू राजनीतिक पार्टीहरूसँग पनि छलफल हुन्छ। सुदूरपश्चिम प्रदेशको पनि सरकार बदलिन्छ र कर्णाली प्रदेशको पनि सरकार बदलिन्छ। अन्त पनि उहाँहरूले कोसिस गर्नुभएको थियो, अन्त चाहिँ फेरि उल्टो भयो अब, किनकि उहाँहरूको सङ्ख्या नपुग्ने भयो। नेपाली काङ्ग्रेसले साथ नदिने खालको परिस्थिति बनिसकेपछि अब उहाँहरूको त्यो आवश्यक पर्ने सङ्ख्या नपुग्ने परिस्थिति सबै ठाउँमा बनिसक्यो।
भनेर काङ्ग्रेससँग तपाईँहरू एलायन्स गर्नुहुन्छ अब प्रदेश दुईवटा प्रदेशमा?
र त्यसैले प्रदेश सरकारमा त काङ्ग्रेससँग एलायन्स गर्नका निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। पहिले हाम्रो सङ्ख्या यकिन होस्। अब यो 2-4 दिनमै हाम्रो 7 गते केन्द्रीय कमिटीको बैठक बस्दैछ, त्यो केन्द्रीय कमिटीको बैठकले पनि केही निष्कर्षहरू निकाल्छ अनि त्यसपछि प्रदेश सरकारहरू परिवर्तन हुन्छन्।
हस्, धन्यवाद। यो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। धन्यवाद।